गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो
श्रेष्ठ राजेन्द्र मल्लज्यूलाई आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभामा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका माननीय उपप्रधानमन्त्री श्री नारायण काजी श्रेष्ठज्यू, त्यस्तै डायसमा रहनुभएका सिएनमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मलाई निम्ताएर केही।
र अब हामी कार्यक्रम शुभारम्भतर्फ गइरहेका छौँ। यसलाई निरन्तरता दिँदै नेपालको लागि सबैलाई एक मिनट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू, विशिष्ट अतिथि लगायत सबैप्रति हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। महासङ्घको 24औं साधारण सभामा सङ्घको रूपमा विधिवत स्थापना भएको नेपाल निर्माण व्यवसायीहरूको साझा संस्था 2054 साल मङ्सिर 21।
प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सानादेखि ठुला व्यवसायीहरूको सङ्ख्या अङ्कित भएको छ। यसलाई अझै पनि हामी निचोडमा पुर्याउनेछौँ र केही महिना। हस्, धन्यवाद। त्यसपछि हाम्रो देवकृष्ण मानन्धरज्यू, मानन्धर कन्स्ट्रक्सन मरु काठमाडौँ, देवकृष्ण मानन्धरज्यू र पार गरिसक्नु भएको छ। यो पेसालाई अँगालेर आज उहाँले यहाँ महासङ्घबाट उहाँ सम्मानित हुनुहुँदैछ। र त्यसपछि हाम्रो प्रताप तामाङज्यू, उहाँ तामाङ कन्स्ट्रक्सन कम्पनीका सञ्चालक हुनुहुन्छ। उहाँ पनि धेरै लामो समयदेखि यो पेसामा आबद्ध हुनुभयो र यो पेसा कन्स्ट्रक्सन प्रणाली, जेई कन्स्ट्रक्सन प्रणालीका हाम्रो आइपी प्रधानज्यू, उहाँका छोरा सोमेन्द्र प्रधान आइपी प्रधानज्यूलाई सन्चो नभएको कारणले उहाँको छोरा रोमेन्द्र प्रधानज्यू आउनु भएको छ। सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरू ताली बजाइरहेको कारणले उहाँ अनुपस्थित रहनुभयो र उहाँको छोरा रोमेन्द्र प्रधानज्यूलाई हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ।
यो 24औं साधारण सभामा टेकेर भएका उन्नति प्रगति गर्नेछ। र म यहाँ धेरै कुरा भन्न उभिराखेको छ, त्यसैले को रूपमा समस्याहरू देखा परेका, यो क्षेत्रमा जे समस्या देखा परेका छन् त्यसो भएको हुनाले 2-3 दिनदेखि समस्या यहाँ भएपछि समाधान पनि यहीँ छ। त्यसैले म के भन्न चाहन्छु भने बस्न जरुरी छ, छलफल गर्न जरुरी छ र एउटा निकास सहित त्यो योगदान सहितको समाधान।